Brought to you by Mountain Dew, Riks Utha Naam Bana.
Welcome back again to Name of the Game Football, which is brought to you by Mountain Dew, and I'm Akriti in the show today. So, Copa America कुरा म गर्दैछु। सो कोपा अमेरिकाको थर्ड प्लेसको म्याच पनि भएको थियो। Third place two upset team, दुईजना अब सेमिफाइनल हारेको टिमहरू चाहिँ नि खेल्नुपर्ने म्याच थियो। हुन त अब सेमिफाइनल जित्ने सबैको इच्छा हुन्छ, बट अब nevertheless only one two teams goes to the final. So एकदमै अब डिसपोइन्टिङ भएको थियो अर्जेन्टिनाको लागि, because they had lost against Brazil in the semi final, they had to play third place. त्यसै गरी चिल्ली पनि पेरुसँग हार्न पुगेको थियो। डिफेन्डिङ च्याम्पियन हो Chile. So Chile and Argentina, these are the two upset teams who met in the third place of Copa America 2019. So third place को म्याच कस्तो भयो? सो अबको लागि let's look at the third place match between Argentina versus Chile. So Argentina gets the third place in Copa America 2019, but Argentina को लागि अलिकति हुन्छ नि लाइक डिसपोइन्टिङ, किन भन्दाखेरि Messi got that red card. So त्यो रेड कार्ड चाहिँ I think it is one of the bizarre red card that I have seen this year. So Argentina को यो पर्फर्मेन्स, यो टुर्नामेन्ट पर्फर्मेन्स अलिकति विक नै भयो। सो अर्जेन्टिना फ्यानको भ्युज चाहिँ के छ about Copa America 2019 tournament? त्यसको लागि आज मसँग हुनुहुन्छ अर्जेन्टिना फ्यान नै प्रमेशजी। Welcome to the show.
Thank you very much.
So all good?
Everything good.
So third place play गर्नु पऱ्यो यहाँको टिम, एकदम अलिकति थर्ड प्लेस त नखेलौँ भन्ने हुन्छ नि, but it had to be played.
हजुर हजुर, त्यो त सबैलाई हुन्छ। अब एउटा टुर्नामेन्ट कुनै पनि सुरु भइसकेपछि जितौँ भन्ने लाग्छ टिमलाई, तर सेमी फाइनल त्यस्तै गयो। We had chances and eventually we lost the match. Third place game पनि स्टार्टिङमा फर्स्ट हाफ चाहिँ हामीले धेरै राम्रो खेल्यौँ। स्टार्टिङमा Messi and the company they played very well, तर अब त्यो रेड कार्ड त अब के भन्नु त्यसको बारेमा।
त्यो रेड कार्ड एकदमै हुन्छ नि कन्ट्रोभर्सियल पनि भयो होइन।
The way हजुर,
सो I think त्यो रेड कार्ड अब सब यहाँको पनि केही भ्युज होला होइन। So what do have to say about that red card?
अब रेड कार्डको बारेमा भन्नुपर्दा चाहिँ एएफएले पनि पछि यो भइसकेपछि दुईवटा पेजको उहरू पठाएको थियो भन्ने आएको थियो। किनभने अब त्यो सुरुमा चाहिँ अब त्यो के भन्छन् प्लेयरले पुस गरेको पनि छैन, स्टार्टिङमा हात पनि पछि यस्तै गरिरह, त्यही माथि अब के मेडलले अब तिनचोटि पुस गर्यो, त्यही माथि अब उसले मेसीले बोल्यो भन्दैमा अब रेड कार्ड दिने त अब के बोल्यो, अब त्यो त त्यो बारेमा पनि भन्नु पऱ्यो कि त। अब रेड कार्ड सिधै दिन त यसरी त पाउँदैन। येल्लो कार्ड पनि अब म येल्लो कार्ड पनि त्यसरी दिन मिल्दैन थियो होला, तर रेड कार्ड पायो। अब के हो अब यो स्टार्टिङ
मेसीले रेड कार्ड पाउँदाखेरि त्यो टाइम हुन्छ नि जब त्यो म्याच भइरहेको थियो, सो कस्तो चाहिँ?
अब रेफ्रीले रेड कार्ड देखाएको थियो, म पक्कै पनि मेडल नै हो भनेर ढुक्क थिएँ। अब पछि त्यो साइडमा मेसीको नि रेड कार्ड आएपछि त के भइरहेको म्याच, यो फेक हो कि रियल हो, एकछिन त अचम्म लाग्यो होइन। त्यस्तो भइसकेपछि अब मेसीले अब ब्राजिलको म्याचमा पनि अब त्यस्तै अलिअलि भनेको थियो रेफ्रीको बारेमा, त्यही बेसमा अब अलिकति के भएर दिएको हो त्यो थाहा भएन। अब रेफ्री पनि बियास थियो कि के थियो अब त्यो बुझ्न सकिएन।
सो हुन्छ नि लाइक मेसीले रेड कार्ड पाउँदाखेरि अर्जेन्टिना फ्यान्सलाई कस्तो भयो? इभन अब हामीले हेर्दाखेरि पनि like it was one of the हुन्छ नि अपसेट मोमेन्ट फर अस क्या। अब एज अब यहाँ अर्जेन्टिनाको फ्यान हुन्छ, मेसी जस्तो अब प्लेयरले रेड कार्ड पाउनु भनेको I think एकदमै त्यो लस नै हो त्यो टुर्नामेन्टकै।
हजुर, सेकेन्ड रेड कार्ड उसको त्यो पनि 14 इयर्समा। अब मेसीले सितिमिति रेड कार्ड पाउने त्यस्तो फलहरू त गर्दैन गर्नलाई चाहिँ। अब म्याच पनि एकदमै राम्रो गइरहेको थियो, किनभने 2 गोलले लिड गरिरहेको थियो 37 मिनटमा। अब रेड कार्ड अचानक पाउनु भनेको गेमको लागि त राम्रो होइन, अर्जेन्टिनाको लागि त राम्रो थिएन। तर अब उता चिलीले पनि रेड कार्ड पाइसकेपछि 10 on 10 थियो होइन, त्यो सिचुएसन चाहिँ लगभग उस्तै उस्तै हुन गएको थियो। पछि पनि अब 10 on 10 भयो भने म्याच त उस्तै गरिजान्छ, किनभने वान म्यान डाउन उता 11 भर्सेस 10 भयो भने चाहिँ गाह्रो हुन्छ टिमलाई। तर मेसीले रेड कार्ड पाएपछि गेम अब हल्का चेन्ज त आइहाल्छ, किनभने is the attacking midfield, अब उसले पछाडिबाटै खेलिरहेको छ खेल्न चाहिँ, he was playing very good, main key player.
main की प्लेयर नै हो, हार्ट अफ यो टिम नै हो होइन।
हजुर हजुर,
सो ओभरअल यो टुर्नामेन्ट त्यति राम्रो भएन होइन। सो
स्टार्टिङ फर्स्ट गेमदेखि नै टुर्नामेन्ट त राम्रो भएको छैन। Group stage we didn't do well, बिस्तारै अब क्वार्टर फाइनलतिर आएर राम्रै खेलिरहेको थियौँ।
कसो
अब सेमी फाइनल पनि भन्नुपर्दा we were dominating the game, किनभने हामीले 14 सर्ट्स जति हानेको थियौँ, उता ब्राजिलले भने 4 आउट अफ 4मा 3 चाहिँ अन टार्गेट थियो, 2 गोल उसले त्यसमा हान्यो, हामीले चाहिँ अब चान्सेसहरू मिस गऱ्यौँ हल्का। त्यही माथि दुईवटा पोलमा वुडवार्डमा पनि लागेको थियो, त्यही माथि दुईवटा अब फल त्यस्तै भयो भनौँ, अब भार नै युज गरेन, त्यहाँ पनि कन्ट्रोभर्सी धेरै छ त्यो बारेमा पनि अब धेरै छ।
सो सेमिफाइनल पनि धेरै कन्ट्रोभर्सियल नै भयो होइन। सो अब ओभरअल अर्जेन्टिनाको यो पालिको टिम पर्फर्मेन्स एभ्रिथिङ, सो के छ त यहाँको Views about this team?
हजुर, अब भन्नुपर्दा ब्राजिल र अर्जेन्टिना र अरू टिमहरूमा कम्पेयर गर्नुपर्दाखेरि अर्जेन्टिनामा जो प्लेयरहरू छन् तिनीहरू टप 5 युरोपियन लिग्सहरूमा धेरै खेल्ने प्लेयरहरू छैनन्। अब त्यही माथि अब यो जुन अब टप 5 युरोपियन लिग्समा नखेल्ने प्लेयरहरूले जस्तो पर्फर्मेन्स देखाए त्यो हेर्नुपर्दा चाहिँ एकदमै म चाहिँ सेटिस्फाइड छु भन्नुपर्दाखेरि, किनभने अब 11 प्लेयर्सहरू राम्रो कम्बिनेसन भन्नाले पहिला खेलेको पनि थिएन त्यति राम्रोसँग, त्यसैले पर्फर्मेन्स जस्तो देखाए अब फ्युचरको लागि धेरै राम्रो लाग्छ मलाई चाहिँ। अब बिस्तारै अब नेक्स्ट कोपा अमेरिकाको लागि यही टिममा हल्का यङ प्लेयर्सहरू अझै इन्क्लुड गरेर अब मेसी खेल्न पाउने नपाउने चाहिँ थाहा भएन, त्यही पनि विदाउट मेसी पनि this team looks good.
Okay, so अब चाहिँ के चाहिँ नि एड हुनु पर्यो त यो टिममा?
मेन कुरै भनेको अर्जेन्टिनाको डिफेन्स हो। डिफेन्स एक्चुअली भन्दाखेरि ओटामेन्डी प्लेयर त छ हल्का एक्सपिरियन्स भएको, त्यही पनि उसले अब कस्तो बेलामा के ट्याकल गरिदिन्छ कहिले केही भर नै हुँदैन। अब फोइथ भन्ने चाहिँ एउटा टटनमको त्यो चाहिँ एकदमै राम्रो इम्प्रेसिभ पर्फर्मेन्स देखाइरहेको छ। त्यस्तै प्लेयरहरू अब पछि आउँदै गऱ्यो भने अथवा ओटामेन्डी लगायत अब पेजेला भयो अनि अरू प्लेयरहरू अब अलिअलि यो टप 5 युरोपियन लिग्सबाट नि अब कस्तो पर्फर्मेन्स दिन्छन् बिस्तारै, त्यही माथिबाट राम्रो किपर त्यही माथि अब हाम्रो रुली भन्ने नै छ, अर्मानी पनि जति होस् राम्रै पर्फर्मेन्स देखायो। अब डिफेन्डरहरू चाहिँ खोज्नुपर्छ राम्रो, अब डिफेन्स भएन भने गेम नै हुँदैन अब अर्जेन्टिनाको त्यस्तै छ। त्यही माथि मिडफिल्ड पनि त्यस्तै छ, अब हल्का पासिङ गेमै छैन, अब मेसी त्यति डिप आएर खेलिरहेको हुन्छ। पारेडेस चाहिँ एकदमै राम्रो पर्फर्मेन्स देखायो उसले चाहिँ भन्नुपर्दा। अब बिस्तारै अब हल्का चेन्ज त हुनुपर्छ
चेन्ज त हुनु पर्ने होइन। सो अब कोपा छ, फेरि वर्ल्ड कपको लागि पनि क्वालिफिकेसन छ।
हजुर, क्वालिफिकेसनको लागि पनि।
अब वर्ल्ड कपमा पनि अर्जेन्टिनाको ठुलो फ्यान फलोइङ छ होइन। सो अब मेसीको let's hope हुन्छ नि मेसीको करियरमा, इन्टरनेसनल करियरमा he achieve something भन्ने होप थियो, बट यो पालि पनि त्यो अचिभ हुन सकेन।
हजुर हजुर
सो डिसहार्टन।
एकदमै होप चाहिँ अब टिम जस्तो खेल्योस्, अब लास्ट टाइमदेखि नै राम्रो त खेलिरहेको थिएन, होप छैन भन्दा पनि भित्रबाट चाहिँ मनबाट चाहिँ जितोस् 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 भन्ने चाहिँ हुन्छ होइन। त्यही माथि सेमिफाइनलमा आएर जस राम्रै खेलिरहेको थियो, अब त्यस्तो खेल्दाखेरि पनि अब लास्टमा गइहाल्यो, अब के भन्नु अब नेक्स्ट टाइम अगेन होप अब फेरि जित्छ कि।
Let's hope for the best होइन। सो ओके, सो नेभरदलेस अब हुन्छ नि नेक्स्ट टुर्नामेन्टहरूमा अब कोपा, त्यसपछि अब फ्रेन्डलिजहरू हुन्छ होला, अब क्वालिफिकेसन हुन्छ वर्ल्ड कपको लागि।
हजुर
So we want to see Argentina अब नेक्स्ट कतार वर्ल्ड कपमा होइन, एकदम स्ट्रङ टिम हो, स्ट्रङ साइडेड टिम हो।
हजुर
मेसीको लागि इन्टरनेसनल करियर चाहिँ मेसीको किन यस्तो भइरहेछ कि द्याट्स अलिकति हुन्छ नि, एज अब मेसी फ्यान मात्र नभएर अरू फुटबल फ्यान्सहरूले पनि अब मेसीको यत्रो राम्रो प्लेयर हो, बट इन्टरनेसनल लेभलमा चाहिँ अलिक चुक्रिरहेको छ क्या।
हजुर, अब तिनवटा फाइनल लगातार हार्नु त्यो पनि अब एउटा टिम पनि जेएस 2014को वर्ल्ड कपमा धेरै राम्रो खेलिरहेको थियो, फाइनल पनि अब त्यसरी लास्ट मिनट लास्टमा गएर गोल खानु भनेको अब टिम चाहिँ अब जस पहिला कोपा अमेरिका दुईवटा हार्यो त्यही पनि होइन राम्रै खेलिरहेको थियो, अब अहिले आएर चाहिँ बिग्रेको छ।
अह
तर टिम चाहिँ अब मेसी पनि आफ्नो बेस्ट त दिएकै हुन्छ, अब सधैँ हरेक गेममा अब आफ्नो 100% दिएर 10 out of 10 rating goal assist दिनै पर्ने भन्ने त छैन, अरू प्लेयरहरू नि उ गर्नु पऱ्यो चान्स त जान, तिनीहरूले पनि राम्रो खेल्नु पऱ्यो खेल्ने चाहिँ। त्यही हो, म त भन्छु अनलक्की नै भन्छु, अब म के भन्नु अब।
सो भलन्टियरको लागि पनि अब मेसीको के छ चान्सेस?
हजुर चान्सेस चाहिँ अब यसो हेर्दाखेरि चाहिँ अब म एलिसन भ्यान्डाइक नै अब अलिकति बढी चान्स देखिरहेको छु मेसीको भन्दा चाहिँ। अब त्यही पनि हेरौँ, अब उसले नि त्यत्रो 50+ गोल्स प्लस असिस्ट दिनु भनेको यहाँ होइन उनलाई चाहिँ।
त्यो पनि एउटा ठुलो कुरा नै हो।
हजुर
सो अब अर्जेन्टिनाको म्यानेजरको के छ त अब केस?
स्केलोनी अब स्टार्टिङमा चाहिँ हजुर हजुर
सो अब यहाँले अब हेर्नुभयो उहाँले अब यो टुर्नामेन्टभरि कसरी खेलायो होइन, के थियो उहाँको ट्याक्टिक्स, सो तपाईँ सेटिस्फाइड हुनुहुन्छ?
स्टार्टिङतिर चाहिँ त्यस्तो सेटिस्फाइड थिएन, अब आउट अफ नोवेयर कस्तो सब्सटिट्युसन लिइदिन्थ्यो, कहिले फेरि एउटा प्लेयर हालिदियो, कहिले चाहिँ अर्को फर्मेसन युज गरिदियो होइन। बिस्तारै चाहिँ जे होस् अब यही टिम स्केलोनीले अब अलिकति राम्रोसँग हेरेर अलिकति राम्रो ट्याक्टिक्स बनाएर गऱ्यो भने चाहिँ राम्रो गर्न सक्छ जस्तो लाग्छ अहिले आएर चाहिँ।
So you want him to retain as manager?
As per now अहिले चाहिँ होपफुल्ली अब राम्रो गरोस् भन्ने चाहन्छु, तर अलिकति राम्रो कोही कोच आयो भने जस्तो लाइक डिएगो सिमोनी, अब ऊ त एथलेटिको म्याड्रिडमै छ, त्यस्तै अब अरू कोही टप 5 युरोपियन क्लब्सतिर म्यानेज गरेको कोही म्यानेजर आयो भने चाहिँ उसले लिए हुन्थ्यो जस्तो लाग्छ।
सो टप 5 युरोपियन क्लबमा खेल्ने प्लेयर्सहरू पनि त ल्याउनु पऱ्यो होइन।
हजुर
सो जति पनि अब यङ छ नि प्लेयरहरू, उनीहरूलाई पनि अलिकति ग्रुम गर्नु पऱ्यो।
हजुर ग्रुम गर्नु पऱ्यो।
अब एकदम यस्तो इन्टरनेसनल टुर्नामेन्टमा अर्जेन्टिनाको लागि ट्रफी जित्ने नै हो भने होइन।
हजुर, they need to also prove themselves, किनभने अब यत्तिकै त्यति राम्रो नखेलेर त चान्स पाउन त गाह्रो छ। अब त्यस्तो क्लब्सहरूबाट अब आफूले पनि बेस्ट दिनु पऱ्यो, कोचले किन सेलेक्ट गरे भन्ने पार्नु पऱ्यो, अब उनीहरू पनि सेलेक्ट भएर अनि त्यसपछि अलिकति राम्रो टिम बन्यो भने चाहिँ अवश्य जितिहालिन्छ गेमहरू चाहिँ।
ओके, सो नेभरदलेस कङ्ग्रेचुलेसन्स होइन, अब थर्ड प्लेस चाहिँ यहाँले पाउनुभयो।
Thank you.
So अब कोपा अमेरिकाको final that was between Brazil and Peru होइन।
हजुर हजुर
सो अब पेरु फर्स्ट टाइम पुग्यो यो पालि होइन। सो ब्राजिलको होम ग्राउन्डमा ब्राजिल पनि पुगिहाल्यो। So Brazil versus Peru, the final match of Copa America.
हजुर
We'll see the highlights, then we'll talk shortly about it. So the final match that was between the host nation Brazil and Peru. Peru पहिलो पटक पुगेको थियो कोपा अमेरिकाको फाइनलमा। सो यो गेम फाइनल म्याचको हाइलाइट्स अब क्रममा नेम अफ the game फुटबलमा। So let's look at the final match of Copa America match between Brazil and Peru. So Brazil gets the Copa America trophy after 2007 in their home soil. So आफ्नै होम ग्राउन्डमा ब्राजिलले पेरुलाई हराउन सफल भयो फाइनल म्याचमा। So 3-1 was the final score and Brazil gets the Copa America 2019 trophy. Congratulations to Brazil and their fans. So Brazil gets this Copa America 2019.
हजुर।
So एकदमै हुन्छ नि लाइक अब विनर ब्राजिल भयो। सो they were अब उहाँको गेमहरू, ब्राजिलको गेमहरू पनि राम्रै थियो। सो डिजर्भिङ नै भयो विनर,
डिजर्भिङ त अब जस गेमहरू चाहिँ राम्रै खेलिरहेको थियो, स्टार्टिङदेखि नै राम्रो खेलिरहेको थियो।
डिजर्भिङ टिमले जित्यो।
पेरुलाई नै सुरुमा 5 हानेकै थियो।
5 नै हानेको थियो। सो यो फाइनलमा पनि ब्राजिल त्यसो लगभग पक्का पक्की नै देखिरहेको थियो हामीले।
अब हजुर, म्याक्सिममले चाहिँ अब त्यही नै आश गरेको, तर पेरुले अपसेट चाहिँ गरेको थियो चिलीलाई, किनभने Chile defending champions, they were also playing very well. तर ब्राजिलको टिम चाहिँ अब पेरुको भन्दा धेरै नै राम्रो हो, त्यसैले अब चान्सेस त धेरै कमै थियो। ब्राजिल अब अर्जेन्टिना फ्यान भएर ब्राजिलले जित्यो भनेपछि त्यति खुसी त लाग्दैन होइन, तर ठिक कोटिन्हो र आर्थर अब बार्सा फ्यान भएकोमा नि तिनीहरू पनि थिए होइन, तिनीहरूको लागि चाहिँ खुसी छु।
तर डिजर्भिङ टिमले जित्यो भनेर चाहिँ ओके।
एज अ होल अब ब्राजिलले जित्यो भने त्यति खुसी छैन म चाहिँ।
सो योपालिको ब्राजिलको जुन स्क्वाड थियो होइन, सो एकदम सेटल्ड पनि हामीले देख्यौँ।
हजुर
जुन वर्ल्ड कपको डिसपोइन्टमेन्ट ब्राजिललाई भएको थियो, त्यसपालि अलिकति डिफ्रेन्ट स्क्वाड थियो नि यता।
हजुर हजुर। नेमार नभएर ब्राजिलले कस्तो पर्फर्मेन्स गर्छ त भन्ने कुरा चाहिँ खासमा चाहिँ अब विदाउट नेमार पनि यङ्स्टरहरू अरू प्लेयरहरूले चाहिँ धेरै राम्रो पर्फर्मेन्स देखाए। नेमार हामीलाई नेमार भयो भने चाहिँ टिम त धेरै राम्रो त हुन्छ, तर नेमार नहुँदा पनि हामी खेल्न सक्छौँ, हामीले प्रुभ गर्न सक्छौँ, हाम्रो टिमलाई राम्रो देखाउन सक्छौँ भन्ने चाहिँ तिनीहरूले देखाए।
सो नेमारको एब्सेन्स कतै पनि यहाँ हामीले देखेनौँ होइन।
हजुर, देखेनौँ।
सो ब्राजिल अब फुटबलिङ नेसन हो, धेरै फ्यान्सहरू हुनुहुन्छ। सो कोपा अमेरिका जितेर एउटा त्यो हुन्छ नि ब्राजिल भनेर त्यो जति डाउन भइसकेको थियो अहिले राइज भयो। सो किपरको क्रममा पछाडि एलिसन, एडरसन टप वर्ल्डकै टप क्लास किपरहरू छ होइन। सो किपरको केसमा पनि लकी नै भयो योपालि ब्राजिल।
एकदम
सो टिम ओभरअल पनि एकदमै राम्रो टिम पायो ब्राजिलले, प्लेयर्सहरू भनौँ न।
प्लेयर्सहरू। हजुर, अब स्टार्टिङदेखि नै अब स्ट्राइकर्स हेर्नुपर्दा अब तिनीहरूको के अरे हाम्रो ग्याब्रियल जिसस र फिर्मिनो अब दुईवटा टप युरोपियन क्लब्समै छन् तिनीहरू पनि। They also played very well.
त्यो Combination पनि धेरै वर्क गर्यो।
Midfield झन् अब मिडफिल्ड चाहिँ तिनीहरूको धेरै नै राम्रो छ। अब आर्थर, क्यासेमिरो अनि कुटिन्यो झन् he proved himself. अब बार्साबाट जस्तो खेले पनि अहिले ब्राजिलमा आएर चाहिँ धेरै राम्रो खेल्यो। अब होपफुल्ली बार्साबाट पनि त्यस्तै खेल्छ अब।
Okay, so congratulations to Brazil होइन। सो अब बार्सेलोना यहाँ सपोर्ट गर्नुहुन्छ कोटिन्योको। ब्राजिलमा पर्फर्मेन्स त राम्रै भयो टिममा।
हजुर
सो यता हुन्छ नि बार्सेलोनामा अलिकति कम्प्लेन्ट्सहरू आइरहेको अवस्था थियो।
हजुर।
सो यो season Coutinho, you want to see him staying in Barcelona?
Yes, I want him actually.
News आइरहेछ, रुमर्स आइरहेछ that he can go भन्ने।
अब त्यस्तै छ, अब कुटिन्यो राम्रो आफ्नो प्रुभ गर्न सकेन होइन। अब अहिले चाहिँ अब राम्रो खेल्यो ब्राजिलबाट चाहिँ, अब येलो जर्सीमा चाहिँ राम्रो देखायो। अब होपफुल्ली अब हाम्रो पनि अवे जर्सी येलो नै छ, त्यहाँबाट नि प्रुभ गर्छ कि अब राम्रो खेल्छ कि अब।
सो यो सिजन अब बार्सेलोना होइन, सो अब नेमार आउने पनि कुरा छ।
हजुर,
सो नेमारको कतिको चान्सेस देख्नुहुन्छ आउने?
नेमारको चान्सेस चाहिँ अब एकदमै अब he is a big player actually. अब त्यो नि
You want him to see again?
भन्नुपर्दा अब मोर देन 250 मिलियन नेमार चाहिँ अब just he's a very good player होइन, तर अब ऊ आएपछि चाहिँ अब हाम्रो चाहिँ टिममै अब ब्यालेन्स डिसब्यालेन्स हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले आएर चाहिँ होइन।
कतिको बेस्ट हो यहाँको लागि नेमार?
We have players किनकि त्यो पोजिसनमा डेम्बेलेहरू खेल्दैछन् होइन, Dembele he can prove himself. अब नेमार अब 250 मिलियन प्लस अब डेम्बेले उता PSG गएर ऊ नेमार यता आउँछ भने चाहिँ म चाहँदैन होइन। अब ऱ्याकिटिच प्लस अब सम मनी हेरौँ, त्यही पनि, but actually I don't want him to come.
Okay, right. So let's चाहिँ बार्सिलोनाको योपालि के हुन्छ होइन। सो अर्जेन्टिनाले जित्यो, यहाँलाई बधाई छ होइन। सो बार्सिलोनाले योपालि अब राम्रो गरोस् होइन।
हजुर,
So all the best for upcoming season. आज आउनुभयो हाम्रो सोमा, thank you so much Pravesh.
thank you.
The name of the game. The name of the game.
Brought to you by Mountain Dew, Ricksutha Nambana.